सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको सर्वत्र आलोचना भइरहँदा सरकारको यो निर्णय विरुद्ध आन्दोलनको घोषणा गरिएको छ। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध भोलि काठमाडौँको माइतीघर सहित देशका विभिन्न भागमा एकसाथ जेएनजी पुस्ताले एकसाथ प्रदर्शन गर्ने घोषणा गरेका छन्। सोमबार बिहान 9 बजे नयाँ बानेश्वर स्थित संसद भवन अगाडि र माइतीघरमा जेएनजी पुस्ताका युवाहरूले भ्रष्टाचार र परिवारवाद विरुद्ध प्रदर्शन गर्ने घोषणा गरेका छन्। उपत्यका बाहिरका जिल्लामा पनि सोही दिन सिडिओ कार्यालय अगाडि प्रदर्शन हुने तयारी छ। सरकारको यो निर्णय विरुद्ध नेपालमा डिजिटल विद्रोहकै स्वरूपमा नेपो बेबी नामक नयाँ अभियान सुरु भएको छ। यो अभियान सामाजिक सञ्जालमा नेता, न्याय क्षेत्रका व्यक्ति तथा सरकारी अधिकारीहरूका सन्तानको आलिशान जीवनशैली सार्वजनिक गर्दै करदाताको पैसाको दुरुपयोग विरुद्ध आवाज उठाइरहेको छ। अभियान विशेष गरी टिकटक, इन्स्टाग्राम र रेडिट मार्फत अघि बढिरहेको छ। अभियानमा सहभागीहरूले प्रमुख राजनीतिक दलका नेताहरूका सन्तानका महँगो शौक र विदेश यात्राबाट भरिएका तस्बिर तथा भिडियो सार्वजनिक गरिरहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा र नातिनी स्मिता सहित पूर्व प्रधान न्यायाधीश र पूर्व प्रहरी प्रमुखका सन्तानहरूको जीवनशैलीमाथि पनि प्रश्न उठाइएको छ। टिकटकमा #पोलिटिसियन नेपो बेबी नेपाल मार्फत भिडियोहरू बनाइएका छन्, जहाँ नेताका छोराछोरीहरूको फोटो, भिडियो वा उनीहरूको महँगो जीवनशैली देखाउँदै प्रश्न गरेका छन्। टिकटकको एउटा भिडियोमा भनिएको छ कि उनीहरूले आफ्नो दक्षता र मेहनतका कारण यो जीवन पाए वा आफ्ना बुबा आमाको भ्रष्ट शक्ति र सम्पत्तिका कारण। कसैले नेताका विदेशमा अध्ययनरत छोराछोरीको भव्य जीवनशैली देखाएका छन् भने कसैले राजदूतका सन्तानले पाएको विशेष सुविधाहरूलाई उजागर गरेका छन्। यी भिडियोहरूमा व्यक्त आक्रोश र प्रश्नहरूले नेपाली समाजमा मौलाएको असमानता र भ्रष्टाचारप्रतिको जनअसन्तुष्टिलाई स्पष्ट पारेको छ। जेएनजी पुस्ता भनेको सामान्यतया सन् 1990 को मध्यदेखि 2010 को दशकको सुरुवातसम्म जन्मिएका मानिसहरूको पुस्ता हो। यो पुस्तालाई डिजिटल नेटिभ्स पनि भनिन्छ, किनभने उनीहरू सानो उमेरदेखि नै इन्टरनेट, स्मार्टफोन र डिजिटल प्रविधिको पहुँचमा हुर्केका हुन्छन्। जेएनजी पुस्ताका सदस्यहरू प्रविधिप्रति धेरै अभ्यस्त, सामाजिक सञ्जालसँग नजिकका, सामाजिक, सांस्कृतिक र वातावरणीय विषयहरूमा सचेत हुन्छन्। उनीहरूको सोचाइ र जीवनशैली पहिलेका पुस्ताबाट फरक हुन्छ र उनीहरू परम्परागत विश्वास र संस्कृतिलाई त्यति मन पराउँदैनन्। जेएनजीको उमेर समूह करिब 1997देखि 2012 बीच जन्मिएका व्यक्तिहरू रहेका छन्, जो अहिले 11देखि 28 वर्ष उमेर समूहमा पर्छन्। कलाकार र कन्टेन्ट क्रिएटरहरूले समेत अभियानलाई साथ दिँदै भिडियो र सामग्री सार्वजनिक गरिरहेका छन्। उनीहरूका अनुसार भ्रष्ट नेताको कारण आफ्नो भविष्य बर्बाद भएको महसुस भएकाले अब मौन नबस्ने बताइएका छन्। नेपो बेबी भन्नाले नातावाद वा परिवारवादका कारण विशेष अवसर, पद वा सम्पत्ति पाउने सन्तानलाई जनाइन्छ। योग्यता वा क्षमता भन्दा पनि शक्तिशाली परिवार र नातागोतालाई आधार बनाएर सफल हुने प्रवृत्तिलाई व्यङ्ग्यात्मक रूपमा सो शब्द प्रयोग हुन्छ। यो अवधारणा विश्वव्यापी चर्चित बनेको हो। इन्डोनेसियामा राष्ट्रपति जोको विडोडो जोकोवीका छोरा गिब्रान राखाबुमिङ राका उपराष्ट्रपति पदका उम्मेद्वार बनेपछि नेपो बेबी अभियान तीव्र भयो। त्यहाँ राजनीतिक परिवारवादको विरोधमा सुरु भएको आन्दोलन फिलिपिन्स हुँदै अहिले नेपालसम्म फैलिएको छ। फिलिपिन्समा यो अभियान नेताका छोराछोरीले देखाएको महँगो जीवनशैली र भ्रष्टाचारमा जोडियो। बाढी नियन्त्रणको बजेटमा भएको दुरुपयोग र ठेकेदार नेता गठजोडले नेपो बेबी अभियानलाई झनै जनस्तरमा लोकप्रिय बनायो। नेपालमा सामाजिक सञ्जाल मार्फत सुरु भएको यो अभियान अहिले सडक आन्दोलनसम्म पुगेको छ। युवाहरूले सामाजिक सञ्जालमा लाइक कमेन्ट गरेर मात्र परिवर्तन नहुने भन्दै प्रत्यक्ष आन्दोलनमा सहभागी हुन आह्वान गरिरहेका छन्। सामाजिक सञ्जालमाथि सरकारले हालसालै 26वटा प्लेटफर्म बन्द गर्ने निर्णय गरेपछि युवाहरूको आक्रोश झन चुलिएको छ। उनीहरूले यसलाई भ्रष्टाचार लुकाउने प्रयास भन्दै सडकमा उत्रन थालेका छन्। नेपो बेबी अभियानले नेपालमा परिवारवाद, करको दुरुपयोग र नेताका सन्तानको अकुत विलासितामाथि प्रश्न उठाएको छ। यसले भ्रष्टाचार विरुद्ध नयाँ पुस्ताको असन्तोषलाई सडकसम्म ल्याएको छ। अन्तर्राष्ट्रिय स्तरमा फैलिएको यो अवधारणा अहिले नेपालमा पनि व्यापक बहस र आन्दोलनको रूप लिन थालेको देखिन्छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध नेपाल पत्रकार महासंघका पूर्व पदाधिकारीहरूले समेत आइतबार आन्दोलन गरेका छन्। पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहाल, गोविन्द आचार्य, रमेश विष्ट लगायतका पूर्व पदाधिकारीहरूले संयुक्त रूपमा विज्ञप्ति सार्वजनिक गर्दै आन्दोलन गर्ने घोषणा गरेका हुन्। उनीहरूले सरकारको यो कदमलाई अलोकतान्त्रिक र असंवैधानिक भन्दै तत्काल फिर्ता लिन अल्टिमेटम दिएका छन्।
संसदबाटै कानून बनाएर नियमनको बाटो खुला हुँदाहुँदै सरकारले सामाजिक सञ्जालहरूलाई पूर्ण रूपमा बन्द गर्ने कठोर र अलोकतान्त्रिक कदम चालेको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। दर्ता नभएको बहानामा सामाजिक सञ्जालमाथि लगाइएको यो प्रतिबन्धले नेपालको संविधानले प्रत्याभूत गरेका धारा 17 स्वतन्त्रताको हक, धारा 19 सञ्चारको हक र धारा 27 सूचनाको हक जस्ता मौलिक अधिकारहरूमाथि सिधा प्रहार गरेको उल्लेख छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको प्राणवायु हो, विज्ञप्तिमा भनिएको छ। यस्ता संवैधानिक अधिकारलाई कुण्ठित गर्ने र नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई निषेध गर्ने कार्य लोकतन्त्रका विश्वव्यापी मान्यता विपरीत र पूर्ण रूपमा अस्वीकार्य छ। त्यस्तै यो निर्णयले विदेशमा रहेका लाखौं नेपाली नागरिक र उनीहरूका परिवार बीचको सम्पर्क विच्छेद गराएको, बालबालिकाको सिकाइमा दीर्घकालीन असर पारेको र हजारौं व्यक्तिको रोजीरोटी समेत बन्द भएको विषयलाई प्रमुखताका साथ उठाएका छन्। सरकारले तत्काल सामाजिक सञ्जाल खुला गरी अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको सम्मान गर्न माग गरेका छन्। साथै सामाजिक सञ्जालको नियमनका लागि सरकारवाला निकाय तथा विज्ञहरूको सहभागितामा अध्ययन कार्यदल गठन गरी दीर्घकालीन र विधिसम्मत समाधान खोज्न पनि उनीहरूले सरकारलाई आह्वान गरेका छन्। हिजो मात्रै सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको विरोधमा नयाँ बानेश्वरमा प्रदर्शन भएको थियो। प्रदर्शनमा उत्रिएका युथ कांग्रेस नेपालका 5 जना सदस्य पक्राउ परेका छन्। संघीय संसद भवन अगाडि शनिबार दिउँसो 4 बजेतिर प्रदर्शन गरिरहेका बेला प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा युथ कांग्रेस नेपालका महामन्त्री प्रभात कुमार ठाकुर, कोषाध्यक्ष विराज अर्याल, केन्द्रीय समिति सदस्यहरू सुजन राजगिरी र धीरज सञ्जेल तथा सदस्य आशिष शर्मा रहेका छन्। युथ कांग्रेस नेपालले आफ्ना सदस्यको पक्राउप्रति गम्भीर आपत्ति जनाएको छ। उनीहरूले मास्क र त्यसमाथि क्रस साइन भएको कालो टेप लगाएका थिए। साथमा स्ट्याटस लेख्न नपाउने भए मन्त्रीजीको भाषण पनि म्युट गर, प्रतिबन्ध होइन ऐन मार्फत नियमन गर, भाषणमा डिजिटलाइजेसनको नारा, सोशल मिडिया बन्द गरेर के हो पारा लगायतका पम्पलेट बोकेर विरोधमा निस्किएका थिए।